अब यो उज्यालो पार्टी कुलमान घिसिङको चाहिँ अब केही समयपछि उनले राजीनामा दिने र यो पार्टीलाई औपचारिक रूपमा आजभोलिमा उहाँहरूले घोषणा पनि गर्दै हुनुहुन्छ उज्यालो नेपाल पार्टी भनेर। अस्ति मात्रै केही यही हप्ता तत्कालीन विवेकशील नेपाली दल र राष्ट्रिय स्वतन्त्र पार्टीको बिचमा एउटा एकीकरण गर्ने सहमति बन्यो। अब तपाईँले चाहिँ निर्वाचनसम्म जानुभयो भने चाहिँ यो निर्वाचन आयोगमा दर्ता भएका अधिकांश दलहरू एकअर्काको पोलराइजेसनमा जान्छन्, ध्रुवीकरणमा जान्छन् र थोरै मात्रै दलहरू आफ्नो किता क्लियर गरेर थोरै मात्रै दलहरूले चाहिँ निर्वाचनमा चाहिँ अलिकति मजबुत भएर जाने खालको स्थिति बन्छ कि जस्तो लाग्छ मलाई। र आउँदो चुनावसम्म चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङको उज्यालो नेपालको दलको बिचमा पनि एकीकरण भयो भने तपाईँले अनौठो नमान्दा हुन्छ र त्यसमा चाहिँ ब्याकग्राउन्डमा बालेन बस्यो भने त्यो पनि अनौठो नमान्दा हुन्छ कि त्यो खालको परिस्थिति चाहिँ निर्माण हुँदै गएको जस्तो मैले देखिराखेको छु। यसरी यो पोलराइज भएर चाहिँ पार्टीहरू नयाँ पार्टी आउने प्रक्रिया अगाडि बढ्यो भने चाहिँ नेकपा एमाले आफ्नो आन्तरिक सङ्कटमा गुज्रिने, नेपाली कङ्ग्रेस विवादकै बिचमा निर्वाचनमा होमिने, महामन्त्री द्वयले त बार बार भनिराख्नु भएको छ कि हामी निर्वाचन लड्दैनौँ, तपाईँ मात्रै निर्वाचन लड्नुहोस् भनेर। र अलिकति सन्तुलित अब यो 6-8 महिना ढिला हुन थाल्यो भने चाहिँ यो टालेटुले नेपाली कम्युनिस्ट पार्टी भनिएको टालेटुले दल पनि फेरि कता कताबाट त त्यसमा वैमनस्यताहरू सृजना हुने परिस्थिति देखिँदाखेरि चाहिँ नयाँ राजनीतिक दलको एउटा स्पेस चाहिँ राम्रो स्पेस बन्न सक्ने सम्भावना म देख्छु। र त्यसमा चाहिँ रासोपाले पछिल्लो काल अलिकति एक कदम अगाडि बढेर यो पोलराइजेसन, ध्रुवीकरण, वैकल्पिक राजनीतिको ध्रुवीकरण गर्न खोजिरहेको हो कि जस्तो देखिन्छ। र कुलमान घिसिङको पनि सम्भवतः अलिकति सरकारबाट बाहिरिसकेपछि अलि एग्रेसिभ मुभहरू अगाडि बढ्छ कि जस्तो लाग्छ मलाई।